प्रजातान्त्रिक पार्टी त नेपाली काङ्ग्रेस हो नि। हिजोको प्रजातन्त्र पार्टी भनेको हिजोको नेपाली राणाहरूको विरुद्धमा लड्ने पार्टी नेपाली काङ्ग्रेस, जनताले रुचाएको पार्टी नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस यस्तो सबै जनताको चाहिँ हाई हाई भएको पार्टी। अहिले पनि तपाईँलाई भन्नु पर्दाखेरि हिजो अस्तिको कन्डिसनमा नेताहरूले गल्ती गरेका हुन्, व्यक्तिले गल्ती गर्यो, पार्टीले त गरे होइन नि त। नेपाली जनताको मन मस्तिष्कमा रहेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। कुरो बुझ्नुभयो नि? त्यस्तो पार्टीले को हिजो नेताहरूले व्यक्तिहरूले गल्ती गरे, पार्टीको नाममा टेकेर पार्टीको हाँगालाई समातेर उनीहरूले गल्ती गरे, भ्रष्टाचार गरे, त्यो उनीहरूको कमजोरी थियो एउटा। किन नेपाली काङ्ग्रेस जस्तो एउटा नेपाली जनताको मन मस्तिष्कमा रहेको पार्टीको तत्कालीन सभापति र अहिले पनि उहाँ केही फुटेर गएको हकका व्यक्तिहरू सभापति हुनु स्वाभाविक हो। फुटेर गएका चखेटाहरू भनौँ, चपेटाहरू हो। तर पनि नेपाली काङ्ग्रेसको मूल पार्टी सभापति त न त उहाँले चाहिँ नि राजीनामा दिनुभएको छ, न विधानसँग उहाँ हटाइनु भएको छ। किन भन्दाखेरि नेपाली जनमानसमा नेपाली काङ्ग्रेसका सभापति को हो भन्दाखेरि अझै पनि शेरबहादुर देउवा भनेर त वरिष्ठ नेताहरूले त भनेकै छन्। त्यो अवस्थामा
होइन, शेरबहादुर देउवाको तारिफ गर्न जरुरी छ भने शेरबहादुर देउवा कसरी प्रधानमन्त्री बन्नुभयो त्यो सङ्ख्यालाई तारिफ गर्ने कि उहाँले गरेको काम र उपलब्धिलाई तारिफ गर्ने?
सुन्नुहोस् न,
ज्ञानेन्द्रले त सकेनन्, कसले सक्छ अब, कोही छ यहाँ भनेर उहाँले चाहिँ गर्जिँदै भाषण गर्नुभएको छ आज मात्रै।
सुन्नुहोस् न, तपाईँलाई म सुन्नुहोस् न, ज्ञानेन्द्रले त तत्कालीन ज्ञानेन्द्र सरकारले त के गर्नु भएको थाहा छैन, नेपालको सबैभन्दा अयोग्य व्यक्ति भनेर प्रधानमन्त्री जस्तो व्यक्तिलाई लगेर जेल कोस्नु भएको होइन, जेल बस्नु भएको होइन, अयोग्य प्रधानमन्त्री भनेर लगेर जेल कोस्नु भएको हो। उहाँलाई योग्य व्यक्ति भनेर सिफारिस कसले गर्यो? कुनै अदालतले त योग्यताको प्रमाणपत्र दियो? अदालतले त योग्य भई फेरि प्रधानमन्त्री हुन भनेर त दिया होइन। तर जनताको मन मस्तिष्कमा रहेको नेपाली कङ्ग्रेसको सभापति, नेपाली जनताले सभापति पदमा चुनेको व्यक्तिलाई नेपालभित्र नेपाली नागरिक भएको हिसाबले विदेशबाट नेपाल आउँदाखेरि पार्टीले चाहिँ नेपाल सरकारले उहाँलाई स्वागत गरेको होइन, उहाँका समर्थकहरूले नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूले उहाँलाई स्वागत गरेका हुन्। भोलि कानुनी दृष्टिकोणबाट, अदालतको दृष्टिकोणबाट, न्यायको दृष्टिकोणबाट यदि उहाँले गल्ती गर्नु भएको छ भनेदेखि भोलि कानुनको दायरामा त शेरबहादुर देउवाजी मात्रै होइन, भोलि आर्जु राणा पनि आउन सक्छन्, भोलि क ख ग जो पनि आउन सक्छ। यसमा भन्नुपर्ने अवस्था
होइन, उपचारको लागि सिङ्गापुरबाट हङकङ हुँदै ब्याङ्कक पुगेका शेरबहादुर देउवा 5 महिनापछि देश फर्किएपछि भव्य स्वागत भएपछि उनको हुङ्कार आएको छ कि मैले तपाईँलाई भनिहालेँ, ज्ञानेन्द्रले त सकेन, अरू कसले सक्छ? सक्छ यहाँ कसले? चुनौती दिनुभएको छ बालेन सरकारलाई। सरकार त अहिले बालेनको छ नि, उहाँले चुनौती दिएको तपाईँको सरकारलाई होइन, हाम्रो सरकारलाई होइन।
बाबु तपाईँलाई मैले हाम्रो सरकार हो, नेपाली जनताको सरकार हो। प्रधानमन्त्री त्यसो चाहिँ कार्यपालिकाको प्रमुख बालेन्द्र शाह हो, तर सरकार कसको? नेपाली जनताको, नेपाली सरकार हो, नेपालको चाहिँ सरकार हो। त्यसकारण उहाँले चुनौती दिनु उहाँको मूर्खता हो। कुरो बुझ्नुभयो नि? उहाँलाई कसले सक्छ कसले छेक्छ भन्ने कुराहरू भोलिका दिनमा तपाईँले देख्नुहुन्छ। कानुनको कठघरामा उहाँहरू आउनुहुन्छ, उहाँलाई चाहिँ कानुनको कठघराले चाहिँ तान्छ। यसमा निर्विवाद छ, ढुक्क हुनुहोस्।
शेरबहादुर देउवालाई कानुनले पक्राउ गर्न सक्छ, ताकत छ भने त्यसो भन्छ नि काङ्ग्रेसका समर्थकहरू।
ताकत सुन्नुहोस् न, तपाईँलाई मैले भन्दैछु, हिजो तपाईँको बाल त्यो उसलाई भन्छ त्यहाँबाट बालकोट दरबारलाई चाहिँ नि प्रवेश गरेर देखाऊ, पक्रेर देखाऊ भन्ने हुङ्कारबाजीहरू आज घोडा टेके कि टेकेनन्? पक्रेर देखाएन बालेन सरकारले।
अनि छोडेको कुरा चाहिँ नभन्ने तपाईँहरू
छोड्ने कुरा त छुट्टै हो के, भोलि कानुनको दृष्टिकोणमा भोलि होलान् कमी कमजोरी सरकारका होलान्, के होलान् कसो होलान्, पक्रेर त देखायो, आँट त गर्यो,
छोडिदियो त। ए पक्रेर देखाएलाई तपाईँले कति महान ठान्नु भएको कि यो देखाउनको लागि, पक्रिने गर्नको लागि सरकार बनेको हो?
त्यो होइन, कानुनको दायराभित्र ल्याउने हो कि। सुन्नुहोस् न, कानुन हिजो तपाईँको चाहिँ केपी ओलीलाई कसले पक्रन सक्छ, कसले बोल्न सक्छ, कसले आरोप लगाउन सक्छ भन्ने कत्रो अहङ्कार थियो। आज
कसै दुई चारजना व्यक्तिले यो सरकारलाई दिएका चुनौतीलाई एक्सेप्ट गरेर, च्यालेन्जलाई एक्सेप्ट गरेर पक्राउ गर्नुले यो सरकारबाट विकासको अपेक्षा गर्न सकिन्छ?
विकासको अपेक्षा त तपाईँले 4 महिनामा हेर्नुहोस् त, देश कुन स्थिति थियो, कहाँ गयो, कसरी आएको छ। नेपाली जनताहरू कति छाडा थिए, अहिले तपाईँको हेर्नुहोस्, एउटा ड्राइभरले कुन प्रकारको ऊ गर्थ्यो, आज त पहिलो कुरो त मलाई म भन्छु, सडकमा हिँड्नुहोस् तपाईँ, रातो बत्तीको पालना कति हुन्छ, सबै कुराहरूको कति हुन्छ, कानुनको दायरा कति छ। तपाईँले आफूले साधारण एउटा सवारी साधन लिएर हिँड्दाखेरि पनि तपाईँले पालना गर्ने हिजोको नियम र आजको नियम हेर्नुहोस् त। तपाईँ प्रहरी प्रशासनमा हेर्नुहोस्, साधारण एउटा सिपाहीले आएर पहिले तपाईँलाई चाहिँ रोकेर पहिले हिजो चाबी खोज्थ्यो होइन, अहिले तपाईँको चाबी खोज्छ, रोक्नुहोस् भनेर तपाईँलाई एउटा आदर साथ बोल्छ।
ट्राफिक, अब ट्राफिक नियमको परिपालना सुध्रिएको सडक अवस्था त छैन, नियम त कडाइ भएकै हो, सभामुखै यहाँ चिट काटिएको हो, माननीय यो काटिएको पनि हो, तर त्यो कुरा मात्र हो र विकासका
सुन्नु बकाइदा होइन, हो। विकासको लागि सुन्नुहोस्, पहिलो कुरो के भन्छ, कानुनको कार्यान्वयन चाहिँ नि स्ट्रिक्टली हुनुपर्छ। Duty is a duty, duty must always be strict. कुरो बुझ्छौ नि, तपाईँ काम कर्तव्यको हुनुपर्छ भन्दाखेरि त्यो काम कर्तव्य हो र त्यो सधैँ कडा हुनुपर्छ। काम कर्तव्य र चाहिँ आफ्नो दायित्व बाहिर गएर कसैले काम गर्छ भने त्यो चाहिँ कर्तव्य विहीन हुन्छ। त्यसैले यो सधैँ के कडा हुनुपर्छ। नियम जबसम्म हामीले पालना गर्दैनौँ, हामी कानुनको दायरामा बाँधिँदैनौँ, तबसम्म के हुन्छ भने देश विकास हुँदैन। तपाईँको भ्रष्टाचार नियन्त्रणको लागि अहिले हेर्नुहोस् कति भएको छ। हिजो जसरी दिन डाँडै मान्छेले पैसा माग्थे नि, आज तपाईँको कार्यालयमा जानुहोस्, ए सिसी क्यामेरा छ है भन्छन्, बोल्न डराउँछन् मान्छेहरू। त्यसो हुँदाखेरि तपाईँको 75 वर्षको सुन्नु, 75 वर्षको अवधिमा बिग्रेको देश यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी विभिन्न नेताहरूले गरेर खाए 35 वर्ष यिनले शासन गरे र त्योभन्दा अगाडि 40 वर्षको अवधि भनेर जुन हिजो चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादीले गाली गर्थे नि राजतन्त्रलाई बिगारेको कुरो उनले प्रमाणित गरे।
होइन। हाम्रो सुन्नु न
अब यिनले बिगारेको कुरो हामीले प्रमाणित गरेर 75 वर्षमा बिग्रेको देशलाई बनाउन 75 दिनमा सम्भव छैन। बालेन सरकारको सँग जादुको लट्ठी छैन। बिग्रेको चिजलाई सम्हाल्दा मात्रै पनि 1-1.5 वर्ष लाग्छ। हेर्नुहोस्, अनि त्यसपछि तपाईँहरूले बोल्नु होला।
वकिल साहब, जेएनजी आन्दोलनमा सबैभन्दा बढी कुटिएका र कुटिएका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो कुटाइलाई याद गरे कि गरेनन् कि आज चुनौती दिइरहेका छन् ज्ञानेन्द्र शाहलाई, वीरविक्रम शाहदेवलाई र अहिलेको बालेन सरकारलाई? उहाँले फेरि विद्रोहको भाषा बोल्नुभयो, मैले त्यो भन्नु खोजेँ, सक्छ यहाँ कसैले, कोही छ यहाँ भनेर उहाँले सरकारलाई चेतावनी दिनुभयो, चुनौती दिनुभयो।
अब त्यो तपाईँ हेर्नुहोस्, छिट्टै नजिकिँदै सुन्नुहोस्, छिट्टै नजिकिँदै त्यो दुई चारजनाको हुलले उहाँलाई चाहिँ बाजा गाजा बजायो, दुई चारजना झाँक्रीले डम्बरू बजाए, दुई चारजना झाँक्रीले चाहिँ उहाँको सातो फुक्नुभयो क्या, धुपबत्ती बालेर हिजो गएको सातो बनाउनु भएको हो।
कि उहाँले बिर्सिनु भयो कुटाई?
त्यो अरूले सातो बोलाएका दुई चारजना झाँक्रीले सातो बोलाए भन्दैमा उहाँको त्यो हुङ्कार काम लाग्दैन। कानुनको कठाघारामा छिटै आइपुग्नुहुन्छ, ढुक्क हुनुहोस्।
यो खुसी हुन जरुरी छैन त्यसो भए, होइन?
खुसी हुनु जरुरी छैन। उहाँले त उहाँको हिजो चाहिँ दरबारमा चाहिँ लागेको आगाजनी, उहाँले खाएको कुटाई र उहाँले भोग्नु परेको पीडा, यी कुराहरू हुँदैछन्। सिआइबीमा तपाईँको चाहिँ भुटानी शरणार्थीको केस चलिरहेको छ, विचाराधीन अवस्थामा छ। विभिन्न केसमा उहाँहरू चाहिँ नि अगाडि अग्रजमा हुनुहुन्छ। त्यस कारण ढुक्क भएर जानुहोस् तपाईँहरू। उहाँको चुनौती केही दिनमा मैले किन बोलेछु भने आफ्नो बोलीको गलपासो आफैलाई लाग्छ।
तर बालेन शाह, रवि लामिछाने जत्तिकै क्रेज आज एयरपोर्टमा जुन दृश्य देखियो नि, उहाँले भिभिआई पनि प्रयोग गर्नु भएन, सामान्य मान्छे आउने आगमन कक्षबाटै उहाँ आउनुभयो नि।
उहाँ भिभिआइपी नै अहिले होइन त।
पूर्व त प्रधानमन्त्री हो नि, पाँचचोटि ऐतिहासिक पाँचचोटि प्रधानमन्त्री, अब त कोही होला नहोला,
पूर्व प्रधानमन्त्री सुन्नुहोस्, अब पूर्वको कुरो होइन कि अहिले त नेपाल सरकारले के गरिसक्यो, पूर्व फलानु व्यक्ति फलानु पदीय हिसाबले लिएका सुविधाहरू सबै कट गरिसकेका छैन र। तपाईँलाई याद छ नि?
सबै बाँकी छ, सुरक्षाकर्मीहरूले दिने सुरक्षा बाँकी नै छ,
सुन्नु होइन, ती कुराहरू छन् आफ्नो ठाउँमा छ। जुन सुविधाहरू जति
गाडीहरू फिर्ता बोलाइसक्यो।
हिजो उ गरिरहेको थिए यिनीहरूलाई के बुझ्नुपर्छ भने हामी जनता हौँ, जनताका प्रतिनिधि थियौँ। आज प्रतिनिधिबाट खुसिसकेपछि हामी साधारण जनता हौँ भन्ने सोच्नु पर्थ्यो। त्यो सोच नभएर यिनीहरू हामी भिआइपी, पूर्व भिभिआइपी भन्ने यहाँहरूको जुन धारणा हो नि, त्यो गलत मनसायको थिङ्किङ हो। अझै पनि त्यो चाहिँ नेपाली जनतामा रहनु गल्ती हो। उहाँले चाहिँ यदि उहाँहरू सच्चा नागरिक हो, सच्चा राजनीति गर्ने व्यक्ति हो भने हिजो हामी थियौँ, आज हामी छैनौँ, आज हामी तपाईँ र म जस्तै उहाँ पनि साधारण नागरिक।
तपाईँलाई के लाग्छ, एउटा आम जनताले सामान्य हिसाबले सोध्ने प्रश्न, सोच्ने प्रश्न के हुन्छ भन्दाखेरि 6-5 महिनासम्म हङकङमा रहेर आफ्नो रहने वातावरण, त्यहाँको खर्च, त्यहाँको उपचार खर्च, यो पैसा कहाँबाट आयो? एउटा चाहिँ डडेलधुराबाट उदाएको राजनीतिक व्यक्तित्वले कहाँबाट ल्यायो होला?
ए बाबा, तपाईँको कहाँबाट आयो भन्नेको त भुटानी शरणार्थी केसमा कति पैसा उठ्यो, ती पैसा आखिर बुझाइएको त्यही हो। एउटा प्रहरी अफिसरले चाहिँ फलानु पद किन्नलाई त्यहीँ जानु पर्थ्यो। हिजो पार्टी सभापति, अहिले विभिन्न केसहरू घटनाहरू घटेका छन्, त्यहाँदेखि उहाँको घरमा जलेका पैसा ती कहाँबाट आए? त्यो भोलि नेपाल सरकारले खोज्ला, सोच्ला, बुझ्ला, अनि त्यसपछि हामीले भनौँला। अहिले तपाईँ हामीले त्यो बोल्ने होइन, नेपाल सरकारले त्यसको अनुसन्धान गर्नुपर्छ। जेएनजीले आन्दोलन भदौ 23 गतेको आन्दोलन त्यसै आएको होइन कि।
तर हामीले प्रश्न नगर्ने भने पैसा कहाँबाट आयो त? मान्छेलाई विदेशमा काम नगरी खान पुग्छ? मान्छे कोही नेपाली विदेशमा यस आराम गर्न जान्छ भने बिजनेसम्यान जान्छ होला, आफ्नो खर्चको व्यवस्था आफूले राम्रोसँग गर्न सक्छ। तर नेता प्रधानमन्त्री भइसकेपछि न कुनैसँग उहाँसँग उद्योग धन्दा छ, न कल कारखाना छ, न कुनै आय आर्जनको स्रोत छ, कसले पाल्यो होला? उहाँलाई प्रश्न गर्न मिल्छ मिल्दैन?
मैले तपाईँलाई प्रश्न भन्दैछु त, पपास फेरि प्रधानमन्त्री हुँदाखेरि उहाँले कुम ल्याएको स्रोत र साधनले नै उहाँलाई पाल्यायो। अब त्यो सम्पत्ति शुद्धिकरणका फाइलहरू खुल्छन्, भ्रष्टाचारका चाहिँ फाइलहरू खुल्छन्, यहाँ भएका कूटनीतिक नियुक्तिहरूका फाइल खुल्छन्। ती सबैहरू फाइल खुल्दाखेरि उहाँहरू स्वतः उहाँहरू अहिले आफैलाई आत्मग्लानि भएको छ उहाँहरूलाई।
तैँले फाइल खुल्छन् भन्नुभयो नि, तर डर त उहाँको आँखामा देखिएन नि शेरबहादुर देउवाको। आज यो सम्मानित पूर्वक गरिएको यत्रो हजारौं संख्याको स्वागतले त झन् उहाँले ज्ञानेन्द्रलाई पनि छुनुभयो
त्यो 1000जना, तपाईँले हजारौँ भन्नुभयो, त्यो 1000जना पुग्नलाई धेरै मास चाहिन्छ। 200-400 जनाको मासलाई हजारमा परिणत गरेर त्यो नेपाली जनताको चाहिँ अपमान नगर्नुहोस्।
हो र? जम्मा 2400 मात्रै?
200-400 भन्दा कति थिए त्यहाँको भुल तपाईँ हेर्नुहोस् त, टाउका गर्नुपर्छ के, भिडबाट लिएको क्यामेराले हेर्ने होइन के, टाउका गर्नुपर्छ।
त्यहाँ त पत्रकार पनि धेरै थिए, त्यहाँ त सञ्चारकर्मी धेरै थिए, त्यहाँ त प्रहरी धेरै थिए,
हजुर, तपाईँको सुन्नुहोस् न, म तपाईँलाई भन्छु, पत्रकार कति 20-25 जना हुनुहुन्थ्यो होला, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्थ्यो होला 20-25 जना।
सयौँ थियौँ हामी पनि।
सयौँको कुरो, सयौँ भनेको धेरै, 100 जना टाउको गनेर तपाईँ त्यहाँ सुन्नु, म तपाईँलाई सयौँजना भन्नु हो नि, 100 जनाको नाम लिस्ट मात्रै मलाई दिनुहोस्, म तपाईँको अगाडि सरी भन्छु,
होइन, हामीलाई त हामी धेरै भयौँ होइन, सयौँ छन्, मान्नुहोस् यो कुरा।
मैले मान्दिनँ।
होइन, त्यो भिडमा त पत्रकारले गर्नु भएन नि त, यसमा त पत्रकारको कुरा अलग भयो नि।
त्यो गर्नुपर्छ। सुन्नुहोस्, मैले भन्छु, तपाईँले सयौँ भन्नुभयो नि, 100 जना पत्रकार होइन, त्यहाँ चाहिँ 15-20 जनालाई देख्दाखेरि मास ठुलो देखिएको हो। र 1000 जना भनेको ठुलो मास हो क्या सर। तपाईँले चाहिँ भाइ हेर्नु, 2-4 जना सुन्नुभयो, 200-400 जना बढी भए 500-600 जना, त्यो 500-600 जना व्यक्ति सामेल भएको ठाउँ एउटा मेला जस्तो हुन्छ, त्यो मेला पर्व जस्तो थिएन कि। 2-4 जना अगाडि पछाडि भएका गाजा बाजा र उहाँको सातो बोलाउने झाँक्रीहरू हुनुहुन्थ्यो। उहाँको हिजोको त्यो चाहिँ जेनजी आन्दोलनका बेलामा उहाँलाई चाहिँ तपाईँको चाहिँ बुढानीलकण्ठ दरबारमा आक्रमण गर्दा उहाँको गएको सातोलाई बोलाउन, त्यो सातो बोलाउन झाँक्रीहरू प्रयोग गरिएको हो, अरू केही पनि होइन।
सङ्ख्या कम थिएन,
सङ्ख्या बढी थिएन, कम।
ए कम थियो। त्यसो भएदेखि नि अब के हुन्छ? शेरबहादुर देउवाको कुरा गरौँ होइन, करिब करिब अन्तिममा यो प्रश्न उहाँको लागि चाहिँ, अब यो शेरबहादुर देउवा आइसकेपछि टुक्रिएको काङ्ग्रेस जुट्ला त? उहाँ सुक्रोग्लु भएर आउनुभयो होला कि के छ त?
यो के हो भने त सम्मानित अदालतमा मुद्दा दोहोऱ्याइ पाऊँ भनेर जाँदाको अब उहाँले चाहिँ मुद्दा दोहोऱ्याउने चाहिँ नि पाइसकेका छ त्यो पार्टीले। त्यसकारण म तपाईँलाई के भन्छु भने भोलि हुनसक्छ अब सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई हामीले यही हो भनेर अहिले अर्कलबाजी नगरौँ। म एउटा कानुनको व्याख्याकार हुँ, म सम्मानित अदालतको पुजारी हुँ, कुरो बुझ्नुभयो नि, म एउटा भक्त हुँ। मैले कानुन र अदालतप्रतिका उसमा रहेका मुद्दाका बारेमा मैले बोल्न मिल्दैन। म कानुनको व्याख्याकार भएको र म एउटा कानुन व्यवसायी अधिवक्ता भएको नाताले मैले के भन्नुपर्छ भने सम्मानित अदालतमा चलिरहेको मुद्दालाई मैले बोल्न मिल्दैन। भोलि जाने जे पनि हुनसक्छ, तर मैले तपाईँलाई म एउटा समाजमा घटेका घटनाहरू सोसाइटीको हिसाबमा एउटा समाजशास्त्रीको नाताले के भन्छु भने हिजो नेपाली काङ्ग्रेस कतिपय टुक्रियो, फेरि के भयो, जोडिँदै आयो। पार्टीहरू टुक्रिन्थे जोडिन्थे, टुक्रिन्थे जोडिन्थे। यो अवस्थाले अबको उसलाई पनि हिजोको इतिहास हेरेर भोलिको भविष्यलाई हामीले बोल्नुपर्ने हुन्छ। त्यसमा भोलि पार्टी एक हुन सक्छ, पार्टी चाहिँ जोडिन सक्छ।
उहाँ हुनुहुन्छ खगेन्द्र प्रसाद चापागाई। सर नमस्कार, साना धेरै धेरै
नमस्कार, धन्यवाद।
यो सरकारले रेड कर्नर नोटिस जारी गरेर शेरबहादुर देउवा दम्पतिलाई पक्राउ त गर्न सकेन, तर एयरपोर्टमा आज उहाँका समर्थक कार्यकर्ताहरूले रोड सो गरेर भव्यताका साथ करिब करिब रेड कार्पेट सरह स्वागत भयो। के भन्नुहुन्छ यो क्रेजलाई, यो स्वागतलाई तपाईँ?
के हुन्छ भने कुनै पनि सिस्टमलाई यो सरकार भनेको त्यस्तो सरकार हो, सबैको सर्वमान्य सरकार हो। यसले सबै जनताले मानेको सबैको आधारलाई चाहिँ प्रत्याभूति दिने सरकार हो, व्यक्तिगत रिस सान्दैन। र हिजोको परिस्थितिमा ठिक छ, उहाँका कर्तव्यहरू यताउति गर्दाखेरि उहाँले गरेका गल्ती कमजोरी होलान्, त्यो कमजोरी कमी कमजोरी र आफ्नो ठाउँमा छ। कानुनले गर्ने सजाय भोलि भविष्यको दिनमा भोलि दोषी ठहरेको अवस्थामा कानुनबाट हुने कारबाहीहरू सजायहरू अवश्य हुन्छन्। उहाँ शेरबहादुरज्यू हिजोको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको पार्टी सभापति र परराष्ट्र मन्त्रीसम्म रहनु भएकी आर्जु राणा, उहाँ त नेपाली नागरिक हो नि। नेपालभित्र उहाँहरू प्रवेश गर्न पाउनु उहाँहरूको के हो भन्दाखेरि नैसर्गिक अधिकार हो। एयरपोर्टमै उ गरेर विदेशबाट भाग्लान् भनेर डराउनु पर्ने कन्डिसन होइन। विदेशबाट नेपाल आइसक्दाको अवस्थामा नेपालै आउन दिनु नहुने कर्तव्य ठुलो अपराध गर्नुभएको त होइन नि उहाँहरूले। कानुनको दायरामा भोलि नेपाल आउनु भएको छ, भोलि कानुनी कारबाही अगाडि बढ्ला, नेपाल प्रहरीले उहाँहरूलाई पक्राउ पुर्जी लिएला र उहाँहरूलाई पक्राउ गरिसकेपछि आफ्नो अदालती प्रोसेस कानुनी प्रोसेस अगाडि बढ्छ, घरभित्रै आउन नदिने भन्ने कुरो होइन।
तर स्वागत यो किसिमले गरियो कि मानौ उनले चुनाव जितेका छन्, मानौ उनले केही ठुलो घोषणा गर्दैछन्, मानौ उनले केही राम्रो काम गरेका छन्, केही त होइन।
तपाईँलाई एउटा कुरो भनौँ, मैले
एक गर्न सक्ने क्षमता छ त्यसमा शेरबहादुर देउवासँग।
हुन सक्छ, किनभने तपाईँको नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू अहिले पनि मूल धारमै हुनुहुन्छ र भोलि आश छ, भोलि पार्टी एक हुन सक्छ, पार्टी टुक्रिँदैन।
यति बेला छ नि, यति बेला धेरै मान्छेमा आशा पलाएको छ, निराशा थियो। 2056 सालमा बन्द रहेको हेटौडा कपडा उद्योग सफलतापूर्वक परीक्षण सफल भइसकेको छ, सञ्चालनमा आउने तयारी छ। अब उता विराटनगर जुट मिलको अध्ययन सुरु भइसकेको छ। भनेपछि यी 5-6वटा उद्योगहरू जसका जो चाहिँ देशको धरोहर थिए, सम्पत्ति थिए, यी सञ्चालनमा आउने करिब करिब अन्तिम चरणमा छन् भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। के भन्नुहुन्छ यी सुधारात्मक र यी नवीन कामहरूलाई?
अघि भर्खर तपाईँले नेपालमा विकास खै भनेर तपाईँले बोल्नु भएको थियो नि, हामी यसलाई विबन्धन भन्छौँ के।
हजुर।
तपाईँ नेपालको विकासै यही हो के। हिजो नेपाली कङ्ग्रेसको पालामा तपाईँलाई हामीले के भन्थ्यौँ भने हामी पार्टी, फेरि पार्टी विरोधी नभन्नु होला, कालो काङ्ग्रेस भन्थ्यो कुनै बेलामा, सुन्नुहोस् है। यिनीहरूले हिजो नेपालका विभिन्न चलेका बाँसबारी छाला जुत्ता बेच्ने यही काङ्ग्रेस होइन, हेटौँडा कपडा उद्योग बेच्ने यही होइन, तपाईँको चोबारको चाहिँ सिमेन्ट कारखाना बेच्ने यही होइन, र जुट मिल बेच्ने यही होइन, तपाईँको चाहिँ चितवनमा रहेको गैनाकोटमा रहेको तपाईँको चाहिँ कागज फ्याक्ट्री बेच्ने यही कालो काङ्ग्रेस होइन।
एमाले बेचेन, माओवादीले बेची बेचेन, एउटै पार्टीलाई दोष गर्नु तपाईँ अन्याय हुन्छ नि त्यो फेरि।
माओवादीले एमाले बेच्ने त मौकै पाएन, सबै यो गर्यो काङ्ग्रेसले। कुरो बुझ्नुहोस् है, म तपाईँलाई भन्दैछु, यिनकै सरकारका पालामा के गर्ने भनेर बेचिया त यिनले भन्दा यिनकै सरकारका पालामा निजीकरण गर्ने नाममा राष्ट्रिय सम्पत्ति ढुकुटीलाई यिनले के गरेका हुन्, खोक्रो पारेका हुन्।
ए हो र?
तपाईँको चाइनिज इँटा कारखाना हेर्नुहोस् त, अहिले त्यो चाहिँ हिजो चाहिँ रहेको चाहिँ चाइनिज इँटा कारखाना चिनिया सरकारको सहयोगमा भएको हरिसिद्धि चाइनिज इँटा कारखाना बेचेर यिनले के गरे, अहिले प्लटिङ गरेर चाहिँ जग्गा व्यक्तिको घर घरमा पुर्याएका छन्। याद गर्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना बेचेर नेपाली काङ्ग्रेसका विनोद चौधरी र बसन्त चौधरीका नाममा जग्गा दर्ता गरेका छन्। तपाईँले याद गर्नुहोस्, यस्ता धेरै घटनाहरू छन्। कुरो बुझ्नुभयो नि। त्यसकारण यी कुराहरू अब नेपाल सरकारले के गर्नुपर्छ, यी बन्द भएका कारखानाहरू खोल्नु भनेको नेपाली जनताको भविष्यमा फेरि चमक ल्याउनु हो, मुहार फेर्नु।
भनेपछि बालेन शाहले उद्योगतर्फ नेपाललाई लैजाँदै हुनुहुन्छ, औद्योगिक क्रान्तितिर लैजाँदै।
लानुपर्छ। औद्योगिक क्रान्ति देखाउनैका लागि भए पनि उद्योगहरू खोल्नुपर्छ। जसले उद्योग खोलिँदा के हुन्छ भने सक्षम र सबल कामदारहरूको आफ्नै देशमा हुन्छ, तपाईँको रोजगारीको विकास हुन्छ।
तर एमाले काङ्ग्रेसका केही नेताहरूले विरोध गरेका छन्, स्टन्ट हो, यो पनि स्टन्ट हो रे। अहिलेको प्रतिस्पर्धाको जमानामा हेटौँडा कपडा उद्योगबाट उत्पादन भएको कपडा कसले लगाउँछ पो भन्दै हुनुहुन्छ उहाँहरू त।
ए बाबा, तपाईँलाई म हिजो मात्रै मैले अहिले तपाईँलाई नाम नलिउँ, ठाउँ नलिउँ, एउटा म गार्मेन्ट उद्योगमा प्रवेश गरेका थिएँ
हजुर, कुन ठाउँको ठाउँ
नेपालमै काठमाडौँकै कुनै एउटा चाहिँ गार्मेन्टमा मैले चाहिँ नि इन्ट्री गरेँ।
हजुर,
त्यो गार्मेन्टमा प्रोडक्सन भएका कपडाहरू कहाँ जान्छन् भन्दाखेरि सिधै अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका जाँदा रहेछन्। त्यो क्वालिटी मैले हेरेँ नि, त्यो कपडाको एउटा क्वालिटी हेर्दाखेरि त्यो अमेरिका अस्ट्रेलियाभन्दा बाहिर बिक्री हुने खालको क्वालिटी नै छैन।
नेपालीले किन्न सक्दैन कि क्या हो?
त्यो नेपालीले किन्न सक्ने, नेपालीको मार्केटमै नभिज्ने कपडा छ। त्यति महँगो, त्यति फिनिसिङ, त्यति स्ट्यान्डर्डको चाहिँ नि कारखाना नेपालभित्र छ, काठमाडौँमा छ, त्यति राम्रो गार्मेन्ट छ।
छ, काठमाडौँमै छ। ओहो,
हेर्नु त्यहाँको सिस्टम, मसँगै जानुभएको एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो, यो मेसिनको त 1 करोडभन्दा बढी पर्छ होला भनेर भन्नुभयो है। अनि त्यहाँको चाहिँ मुख्य सञ्चालक मध्येकै एकजना व्यक्तिले भन्नुभयो करोडै त होइन, 50-60 लाखमा पाइन्छ।
मात्रै
एउटा मेसिनको मात्रै त्यहाँ पर्दो रहेछ मूल्य 60-70 हजार पर्दो रहेछ। त्यो त सयौँ मेसिनहरू छन्, सयौँ ऊ छन्। हेर्नुहोस्, किनभने त्यो जसले चाहिँ नेपालमा प्रोडक्सन गरेको कपडो नेपालीले लाउँदैन भन्ने त्यो व्यक्ति भयो नि, त्यो नेपाली नै होइन, त्यो मूर्ख हो भन्छु।
धेरैले भनिरहेका छन् त अहिलेको समयमा मार्केटमा बिक्ने कपडा उत्पादन गर्न सक्दैन, कच्चा पदार्थ छैन, उत्पादन 2 वर्षभित्रमा बन्द हुन्छ त्यो भनेर चुनौती दिइरहेका छन् त।
त्यो भन्ने
खुसी छैनन् पुराना नेताहरू, उद्योग धन्दा बालेन शाहले खोल्दै गर्दा खुसी छैनन् क्या। यो निराश किन भयो होला नि त?
तपाईँको हेर्नु, देशमा विकास हुने भनेकै उद्योग धन्दा, बाटो घाटो, याद गर्नुहोस्, जलस्रोत, बिजुलीको विद्युतको चाहिँ प्रवाह, बाटोको विकास, उद्योग धन्दा विकास भनेकै देशको विकास हो।
तर त्यो विकास भइरहँदाखेरि पोल्ने भतभती पोल्ने नेताहरूको त्यो ह्याबिट के होला खास?
त्यो त सुन्नुहोस् न, हिजो उनले निजीकरणका नाममा राष्ट्रिय सम्पत्तिको सुहा पारेका थिए, जनतालाई दुःख दिएका थिए। अब जनताले यहीँ रोजगारी पाए त, यहीँ रोजगारी पाउनु त्यो राम्रो पक्ष होइन। तपाईँले विकास भएको छ, बाटोमा वृद्धि भएको छ, त त्यो राम्रो होइन।
गगन थापाले भन्नुभएको छ त उद्योगहरू निजीकरण हुनुपर्छ, सरकारको हुनु हुँदैन भन्नुभएको छ, उहाँको अडान त्यसमा छ कि।
ए बाबा, त सरकारले नगरेर व्यक्तिको निजीकरण त हिजो देखिहाल्नु भयो नि। विनोद चौधरीको चाउचाउ फ्याक्ट्री, बाँसबारी छाला जुत्तालाई बेचेर चाहिँ विनोद चौधरी र बसन्त चौधरीहरूले सुहा पारेका, चाइनिज इँटा कारखानालाई चाहिँ नि गएर हामी निजीकरणमा दिन्छौँ, अझ सस्तो मूल्यमा दिन्छौँ भनेको इँटा नै लोभ गराएर अहिले त्यो इँटा कारखानाको जग्गा त चाहिँ घडेरीमा बिक्री भइसक्यो। निजीकरण त स्वतः भयो त उहाँको भाषामा। उहाँले होइन हिजो भाषण गर्दाखेरि डाँडा डाँडामा गएर ल्यापटप लिएर महिनाको 2 लाख कमाउँछ हौ, डाँडा काँडामा गएर मोबाइल लिएर बसे पनि पैसा आउँछ भाइ हो भन्नुभएको उहाँले होइन। र उहाँ कुन डाँडामा काँडामा गएर चाहिँ पैसा कमाइराख्नु भएको छ त्यो सोध्नुहोस् उहाँलाई।
निजीकरण गर्नु राम्रो होइन त्यसो भए नेताजी?
निजीकरण पनि आफ्नो ठाउँबाट आउँछ, निजीकरण पनि दर्ता हुनुपर्छ आफ्नो तरिकाले। राष्ट्रिय सम्पत्तिलाई निजीकरण गर्ने होइन के व्यक्तिले। मैले तपाईँलाई भन्न, हिजोकै दिनमा अरबौँ रुपियाँ लगानी गरेको गार्मेन्ट काठमाडौँभित्र रहेछ। तिनले कम्पिटिसन भोलि तिनकै सामान नेपालमा तपाईँ हामीले चाहिँ नि त्यो कपडा लगाएर हिँडेको मैले देखाएको छैन। त्यो नेपालभन्दा बाहिर चाहिँ गइरहेको छ निर्यात। त्यो राजस्व कसले पाएको छ? नेपाल सरकारलाई बुझाएको छ।
तपाईँले भन्नु खोजेको चाहिँ निजीकरण हुनु हुँदैन भन्ने हो।
निजीकरण, राष्ट्रिय सम्पत्तिलाई निजीकरण गर्ने होइन, निजी क्षेत्रबाट सञ्चालित चाहिँ उद्योगहरू, व्यापारिक क्षेत्रहरूलाई प्रोत्साहन गर्नु।
यति बेला छ नि, यति बेला के भन्नुभएको छ भन्दाखेरि शेरबहादुर देउवाले भन्नुभएको छ कि यिनीहरूलाई भोलिदेखि हामीले देखाएर छोड्छौँ भन्नुभएको छ। चुनौती क्या चुनौती के सक्छ चुनौतीले?
ए बाबा, भोलिदेखि उहाँले के देखाउनुहुन्छ हामीले पनि देखाउँला। उहाँले देखाउने कुरो होइन कि उहाँले के देखाउनुहुन्छ हामी हेरौँला। अब उहाँ के देखिनुहुन्छ त्यो सरकारले देखाउँछ, अहिले बोल्न मिल्दैन।
सक्नुहुन्न उहाँले के गर्न सक्नुहुन्न?
के गर्न सक्ने भनेको कानुनको दायरामा आइसकेका मान्छेले के गर्नुहुन्छ?
उहाँले हिजो
कानुनको दायरामा आउनु भयो होइन, आफ्नो घरमा हुनुहुन्छ अहिले भयो।
उहाँको सम्पत्तिको स्रोत खुलाउनु पर्ला। अहिले त बल्ल नेपाल आउँदै हुनुहुन्छ उहाँ, भोलि उहाँले घरको सम्पत्तिको आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ला। उहाँले पदीय गरेका चाहिँ कमी कमजोरीहरू आउलान्। भोलि छ त भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचारका कुराहरू खल्ला, सम्पत्ति शुद्धिकरणले उहाँका सम्पत्तिका विवरणहरू माग्ला, पेश गर्नु पर्ला। सबै पूर्व प्रधानमन्त्रीका हैसियतले पाउने सुविधामा त पर्दैन नि त। भोलि गरेका चाहिँ विदेशमा हेर्नुहोस्, प्रधानमन्त्रीलाई पनि जेल लगेर कोचिया छ, राष्ट्रपतिलाई लगेर कोचिया छ। यहाँ ती भिआइपीहरूबाट लिएका सुविधाहरू फिर्ता हुँदैछन्। भनेपछि तपाईँ ढुक्क हुनुहोस्, कानुनको दायरामा तपाईँ पनि जानुहुन्छ, म पनि आउँछु र तपाईँ शेरबहादुरजी पनि आउनुहुन्छ।
शेरबहादुरको पालो आइसक्यो। शेरबहादुर देउवालाई एयरपोर्टबाटै प्रहरीले कर्याप झ्याप पार्छ, हथकडी लगाउँछ भन्ने पनि के आकलन थियो
त्यो होइन, त्यो आकलन तपाईँको विचारमा होला, अरूको विचारमा होला। हामी कानुनको विद्यार्थी र हामी नैतिकताका विद्यार्थी, हामी सोसाइटीका चाहिँ अग्रज भएको हुनाले हामी के भन्छौँ भने त्यसरी एयरपोर्टबाटै समातेर उहाँको त्यहाँ उ गर्नुपर्ने छैन। उहाँ नेपाल भित्रिनु भएको छ। भोलि नेपाल सरकारले कुनै पनि बेला उहाँलाई निगरानीमा राखेर आफ्नो कानुन दायित्वमा ल्याउने काम
भनेपछि पक्राउ पर्न सक्नुहुन्छ एक दुई हप्ताभित्रमा, एक दुई दिनभित्रमा।
गर्न सक्छ। एक दुई दिन नभन्नुहोस्, समयलाई हामीले ख्याल नराखौँ। भोलि नेपाल सरकारले अनुसन्धानको क्रममा उहाँलाई ल्याउँछ।
त्यसो भएदेखि नि अब तपाईँको नाम पनि खगेन्द्र भयो होइन, खगेन्द्र प्रसाद चापागाई, तपाईँ अधिवक्ता हुनुहुन्छ, आस्थाले तपाईँ रासपाको समर्थक पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ होइन कि कार्यकर्ता मात्र?
अब त्यो कुरो अहिले म कार्यकर्ता भन्ने, नेता भन्ने, समर्थक भन्ने कुरो समय र परिस्थितिले देखाउला होइन। म कानुनको विद्यार्थी हुँ, समाजको हिसाबमा, म सोसाइटीको हिसाबमा सोसियोलोजिस्ट हुँ, समाजशास्त्री हुँ, ह्युमन बिहेभियरको हिसाबले म मानवशास्त्री हुँ। मेरो अध्ययन र मेरो अनुसन्धानले म समाजशास्त्री, मानवशास्त्री र कानुनशास्त्री हुँ। म कानुनको व्याख्या गर्छु, समाजमा भएका सोसाइटीका चाहिँ कुराहरूलाई म उद्धृत गर्छु र मानवीय परिकल्पनाका उहरूलाई मैले व्याख्या गर्छु। त्यस कारण भोलि हुन सक्ने उहरूलाई एउटा चाहिँ नि घटनालाई कानुनी दृष्टिकोणबाट राखेर निहाल्ने कुरा हो। अहिले राजनीतिक हिसाबमा कार्यकर्ता अथवा त्यो कुराहरू तपाईँले बुझ्नुहुन्छ आफै।
अब हेर्नु न नि, अब हजुर पनि खगेन्द्र हुनुहुन्छ, यो के हो, यो नामकै संयोग हो कि हजुर एकदम खरो बोल्नुहुन्छ, प्रखर बोल्नुहुन्छ, जनताले तपाईँलाई मन पराइरहेका छन्। अब खगेन्द्र सुनार, अर्को तपाईँ जस्तै नाम गरेको खगेन्द्र सुनार सांसद माननीयज्यू रासपाको, उहाँले चाहिँ यो आइजिपीको अगाडि चाहिँ प्रहरीलाई घिसार्छु भन्ने प्रकारका अभिव्यक्तिहरू, घिसार्नु पर्छ भन्ने प्रकारका अभिव्यक्तिहरू, अराजक अभिव्यक्तिहरू त्यो समितिमै उहाँले बोलेपछि अहिले हङ्गामा मचिएको छ कि यो खासमा यो छुद्रै बोली बोल्ने हो कि सांसदहरू, माननीयज्यूहरू, रासपाकाहरू या के हो खासमा?
एउटा कुरो तपाईँले प्रश्न गर्नु, यो प्रश्न तपाईँले फिर्ता लिनुहोस्, किनभने मान्यज्यूहरूलाई हामीले त्यसरी भन्न मिल्दैन। माननीय भनेको किन हो भन्नुहुन्छ भने मानेर पठाइएको भएर माननीय भने हो, जनताले मानेको व्यक्ति भएर माननीय भने हो।
माननीय त भने मैले।
सुन्नु, म यहाँलाई भन्दैछु, जनताले मानेको व्यक्ति भएर माननीय भनेको हो। उहाँहरूको योग्यता र उहाँको स्ट्यान्डर्ड के हो भन्ने कुरा उहाँहरूले जान्नुपर्छ। म कुन पदको व्यक्ति हुँ, मैले के बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो एउटा माननीय भएर गइसकेर एउटा पदमा पुगेको व्यक्तिले म कति झुक्नुपर्छ, म कति व्यावहारिक हुनुपर्छ, कति बोल्नुपर्छ, कति बुझ्नुपर्छ भन्ने कुराहरू उहाँ आफूले जान्ने कुरा हो। मैले अहिले तपाईँको मिडियामा मैले उहाँलाई होच्याउन पनि मिल्दैन, मैले उहाँलाई कुनै कुराहरू उहाँको पदीय हिसाबले मैले केही पनि उहाँलाई बोल्न मिल्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र को कसैलाई पनि क्षुद्र बोल्ने, नेपाल प्रहरी जस्तो एउटा कर्तव्यनिष्ठ चाहिँ कर्मचारीलाई दुर्व्यवहार बोल्ने, दुर्व्यवहार गर्ने र को कसैलाई पनि दुर्व्यवहार गर्ने, दुर्व्यवहार बोल्ने पार्टीले चाहिँ तपाईँको चाहिँ छुट दिँदैन र कानुनले पनि छुट दिँदैन।
मैले फिर्ता लिनुपर्ने के त, बोल्नु हुँदैन भनेकै छु मैले पनि।
होइन, तपाईँले भन्नु भने के पार्टीले छुट दिएको हो भन्नुभयो नि।
छुट दिएको होइन, सांसद कस्ता, माननीयज्यू कस्ता।
सांसद कस्ता सुन्नु, माननीयज्यू सांसद कस्ता भनेर हेर्नुहोस्, संसदभित्र जस्ता पनि हुनुहुन्छ, चिनेर जाँदाखेरि हिजो जनताले सिलेक्सन गर्दाखेरि मेरो नेता कस्तो हो भनेर मेरा जनताहरूले, मेरा नेपाली दाजुभाइले योग्य र सफल व्यक्तिलाई चुन्न सक्नु पर्थ्यो।
उहाँहरूले कसलाई चुन्नुभयो, के गर्नुभयो भने त्यो जनतालाई सोध्ने, मलाई सोध्दैन। म कानुनको व्याख्याकार हुँ, कानुनभन्दा बाहिर को कसैले गर्न मिल्दैन।
तपाईँ त राजनीतिक रूपले चाहिँ अथवा तपाईँको आस्थाको हिसाबले चाहिँ, समर्थनको हिसाबले चाहिँ तपाईँले रासोपालाई त आँखा चिम्लेर सहयोग गर्नुहुन्छ नि होइन, समर्थन गर्नुहुन्छ नि?
होइन, मैले उहाँहरूबाट भएका गल्तीहरूलाई म केलाउँछु। गल्तीको म समर्थन गर्दिनँ, गल्तीको म कुनै दिन समर्थन गर्दिनँ। गल्ती मैले पनि गर्नु हुँदैन भनेर म मेरो आत्मालाई सोध्छु। भनेपछि मैले अरूले गरेको गल्तीलाई मैले आँखा चिम्लेर स्वीकार्दिनँ। तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले यो देशको पत्रकारलाई अथवा कुनै पनि देशको पत्रकारलाई चौथो अङ्ग मानिन्छ, लिखित त होइन तर मानिन्छ। अब तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ पत्रकारको प्रतिको तपाईँको दृष्टिकोण चाहिँ के हो? खास सन्दर्भ किशोर श्रेष्ठ खोज पत्रकारिताको एकदमै गतिलो र एकदमै ज्वलन्त र वरिष्ठ पत्रकारको उहाँको चाहिँ एउटा परिचय छ। हेर्नुहोस्, उहाँलाई सरकारले उहाँको ल्यापटप, कम्प्युटर, उहाँको चाहिँ आइप्याड सबै जफत गर्यो, उहाँलाई पनि अहिले हिरासतमा राखेको छ।
म यहाँलाई के भन्छु भने पत्रकार भनेको चौथो अङ्ग हो।
हजुर,
कुरो बुझ्नुभयो नि? त त्यो पत्रकारले पनि आफ्नो दायित्व र आफ्नो अवस्थामा रहनु पर्यो। पत्रकार भनेको किन निस्वार्थ भावनामा समाजमा घटेका घटनाहरूलाई के गर्नु, पारदर्शी रूपमा जनता सामक्ष पुर्याउने मिडियाको काम त्यो हो। कसैको चाहिँ नि झोला बोक्ने काम पत्रकारले गर्नु हुँदैन, पत्रकारिताले गर्नु हुँदैन। तपाईँले राम्रो काम गर्नुहोस् न, तपाईँलाई लगेर कस्टडीमा राख्दैमा पनि तपाईँलाई केही हुँदैन। नेपाल प्रहरीले अनुसन्धानको क्रममा तपाईँलाई बुझ्न, सोध्न, खोज्न सक्छ। तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँलाई प्रहरी कोही पनि होइन। प्रहरी तपाईँ हाम्रै साथी हो। प्रहरी भनेको मर्दा पनि काम लाग्ने, पर्दा पनि काम लाग्ने। घटना केही पर्यो, कहीँ केही अवस्था पर्यो, अप्ठ्यारो पर्यो, we are going to ask to police. If you have any accident, we call to police. प्रहरी भनेको त्यस्तो चिज हो कि मर्दा पनि पर्दा पनि चाहिने चिज। त्यसो हुँदाखेरि प्रहरीलाई हामीले केही बोल्न मिल्दैन।
प्रहरीले पत्रकारलाई पक्राउ गरेको सन्दर्भमा
अब यहाँलाई म भन्दैछु, सुन्नुहोस्, म यहाँलाई भन्दैछु, पत्रकारले कुनै कुराको चाहिँ उहाँमाथि शङ्का लाग्यो, कानुनको दायराभन्दा बाहिर जानुभयो कि भने उहाँ विरुद्ध कुनै निवेदन पर्यो, रिट पर्यो भनेदेखि अथवा कुनै उजुरी पर्यो भने त्यतिखेर प्रहरीले आफ्नो दायित्व पुरा गर्ने कि नगर्ने? तपाईँको पदीय पत्रकार महासङ्घको फलानु व्यक्ति भन्ने होइन। तपाईँ पनि साधारण, तपाईँ चाहिँ पत्रकार, किशोरजी पनि पत्रकार, ऋषि धमालाजी पनि पत्रकार, सबैको नजरमा पत्रकार। तर त्यो भित्र कसैले पनि पत्रकारको खोल ओढेर दुई नम्बरी काम गर्ने छुट छैन।
किशोर श्रेष्ठको विषयमा चाहिँ तथ्यगत कुरा गर्नुहोस् न।
किशोरजीको मैले भने त उहाँले पदीय दायित्व के गर्नुभएको छ, के गर्नुभयो, कसो गर्नुभयो, उहाँका कुनै कमी कमजोरी बारे भएर उजुरी भएर नै प्रहरीले उहाँमाथि अनुसन्धान त गर्न पाइयो त।
तर प्रेस काउन्सिल भन्दा चनाखो भएर प्रहरीले पक्राउ गर्नु त यो त मान्छे डराउने भयो नि समाचार लेख्न त।
त्यो होइन।
अब है
तपाईँले समाचार लेख्नुहोस्, तपाईँले राम्रो कुरा गर्नुहोस्।
गलत हुँदा पनि प्रेस काउन्सिलले त त्यसलाई प्रोटेक्सन गर्छ नि त।
प्रहरी सुन्नुहोस्, प्रहरी तपाईँ हाम्रो साथी हो के। प्रेस काउन्सिल भन्दैमा त्यो भित्र ऊ भएन होला भन्न मिल्दैन। तपाईँलाई मैले
प्रेस काउन्सिलले खबरदारी गर्ने काम नगरिकन डाइरेक्ट प्रहरीले हतुरे लाउन मिल्छ भने
प्रेस होइन, प्रेस काउन्सिलले खबरदारी गर्ने ठाउँ आफ्नो ठाउँ छ, तर उहाँको बारेमा अनुसन्धान गर्ने प्रहरीलाई अधिकार छ, कानुनलाई अधिकार छ। तपाईँले किशोरजीलाई मात्रै होइन, भोलि अर्कोलाई पनि गर्न सक्छ। भोलि मैले तपाईँलाई एउटा कुरो भन्छु भने अहिलेको चाहिँ नि उसमा के हुन्छ भने सबैलाई खबरदारी गर्नुपर्छ, अनुसन्धान गर्ने अधिकार के हुन्छ, अनुसन्धान गर्ने निकायलाई फुल्ली अधिकार छ। फलानालाई समात्यो, चौथो अङ्गलाई समात्यो, सांसदलाई समातेको छैन, सांसदलाई कारवाही गरेको छैन।
समातेको त प्रधानमन्त्रीले छ नि ऐतिहासिक रूपमा पहिलोचोटि।
होइन, हिजोका प्रधानमन्त्रीलाई समातेको छ, हिजोका मन्त्रीहरूलाई समातेको छ, कानुनी कठघरामा ल्याएको छ भने किशोरजी त्योभन्दा पनि ठुलो होइन, ल्याउन सक्छ। गल्ती भएलाई सजाय दिनुपर्छ, गल्ती नभएको व्यक्तिलाई समाउन मिल्दैन। अनुसन्धानको घेरामा जो पनि, तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान सक्छु, किशोरजी पनि जान सक्नुहुन्छ, भोलि यही अहिले सरकारमा रहेका सांसदज्यूहरू पनि जान सक्नुहुन्छ, मन्त्रीज्यूहरू पनि गल्ती छ भने जान पर्छ। कानुनको दायरामा सबैजना आउनुपर्छ। No one is big in the eyes of law. कानुनको नजरमा कोही पनि ठुलो छैन। अलारी
त्यसो अन्तिममा यो कुरा भनिदिनुहोस् त्यसो भएदेखि रवि लामिछाने र बालेन शाह बीच सम्बन्ध चिसिएको हो कि, गृहमन्त्री र बालेन बीच सम्बन्ध चिसिएको हो कि, अर्थमन्त्री र फेरि बालेन शाह बीच सम्बन्ध चिसिएको हो कि भन्ने आकलनमा कतिको सत्यता छ?
तपाईँलाई एउटा कुरो मैले हाँसी हाँसी जवाब दिन्छु। तपाईँले हिजो पनि बालेन र के अरे रविको बारेमा चिसियो ल दुई फाक भयो महाधिवेशनमा, बालेन पक्ष र रवि पक्ष दुई थरी भए भने चिच्यावट गर्ने तपाईँहरू नै होइन। आखिरी प्रस्तावक र समर्थक सभापतिको पदमा को थियो? बालेनजी हुनुहुन्थ्यो। तपाईँलाई मैले के भन्छु भने 5 वर्ष यो सरकारलाई चलाउने म्यान्डेट नेपाली जनताले दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजी नै हो र नेपाली जनताको प्रधानमन्त्री बालेनजी नै हो र प्रधानमन्त्रीको अन्डरमा मन्त्रीहरूले काम गर्नै पर्छ। कुरो बुझ्नुभयो नि? मन्त्री परिषदकै मुख्य व्यक्ति को हुन्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीजीको आदेश र उहाँको अवज्ञा गरेर कुनै पनि मन्त्रीहरूलाई जाने छुट छैन। उहाँसँग चिसिनी तात्तिनी भन्ने कुरो हुँदैन। प्रधानमन्त्रीजीको आशय र उहाँको नीति निर्देशनभन्दा बाहिर जाने मन्त्रीलाई भोलि उहाँले अवकाश दिन सक्नुहुन्छ। उहाँलाई निकाल्न सक्ने अधिकार मन्त्री परिषदको चाहिँ पूर्ण उसमा छ, प्रधानमन्त्रीज्यूलाई छ। कसैसँग चिसिने पनि होइन, कसैसँग ऊ पनि होइन। उहाँलाई चित्त नबुझेको मन्त्रीलाई उहाँले निकाल्न सक्ने राइट उहाँसँग छ। अहिले तपाईँ हामीले मिडियामा चिसिएको हो के हो ऊ हो भन्नुपर्ने छैन। तपाईँको प्रधानमन्त्री बालेन्द्र शाह नै हो, सभापति रविजी नै हो। उहाँहरू दुईटाको बिचमा मत मतान्तर छैन। अब अरू मन्त्रीको बारेमा चिसिनु पर्ने अवस्था छैन। उहाँसँग उहाँहरूले गरेको काम कर्तव्यप्रति बालेन शाहलाई मन नपर्दाको दिन उहाँहरूको पद आफै जान्छ। यो कुरो ढुक्क हुनुहोस्।
हस्, समयको लागि धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धेरै।
हस्, हस्, thank you sir.